25 महिना चामल पकाऊ भन्ने हो, 25 जना रहेछ। हामी लेसपार जाँदैछौँ। हामी अहिले हललेको माथिल्लो डाँडामा आइपुगेको छौँ। मजा आइरहेको छ, शीतल छ हावा, चिसो हावा छ।
माथि फ्रेस हुने मजा छ।
यसो खिच्दै आउँला भनेको भान्जाले खिच्नुभयो, ठिक हो।
कति रुपियाँ अनि स्याललाई?
हजुर?
स्याललाई कति रुपियाँ?
कति रुपियाँ भन्नुहुन्छ ले मम्मीले?
यो माथि चाहिँ फुल, अब एउटा प्रकृतिले दिएको फुल। यहाँ चाहिँ फेरि कुखुराको फुल हो। तर अहिले त फुल त नरहेछ। अन्डा झिक्नुभयो अरे। हामीले खाइदिन्छ भने डराएर होला नि। ए, अहिले हाम्रो नेपालमा ग्रामीण क्षेत्रमा सबैभन्दा राम्रो, ग्रामीण क्षेत्र अथवा नेपाल अधिराज्यभरि सबै अथवा संसारभरि नै सबै होला सायद। यो जौ चाहिँ एकदम हेल्थको लागि चाहिँ एकदम राम्रो जौ हो अरे, अन्न हो अरे भनेर भनेको छ।
आज 24-25 जना पुग्यो कि क्या हो हाम्रो गाडीमा?
माया त यस्तो दुश्मनै सारा संसार भए नि कहिले नघट्ने हो, कहिले नछुट्ने हो।
नमस्ते, म टेकबहादुर पुन। म यही घरमा जन्मिएको। यो घर कहाँ हो भन्दाखेरि यो पर्वत जिल्लाको उत्तर भेग केङ गाविस लेसपार गाउँको वडा नम्बर 3 मा पर्छ र म यही घरमा जन्मिएको हो। र अहिले हेर्नुहुन्छ भने यो घरमा कसै पनि बस्नुहुन्न, धेरै अगाडिदेखि यहाँ बस्नुहुन्न, तर त्यहाँ दुई घर मगरी बस्नुहुँदो रहेछ, एक घर मगरी माथि बस्नुहुँदो रहेछ, अरू चाहिँ बस्नुहुन्न। र हाल म बाध्यता, कर्म अथवा के भनौँ, नचाहँदा नचाहँदै पनि म युकेमा बसोबास गर्छु। तर यो घर म जहाँ भए पनि जहिले तहिले त मेरो छातीमा रहिरहेको हुन्छ। मलाई सबैभन्दा प्यारो आफ्नै जन्मभूमि, आफ्नै गाउँ, आफ्नै देश लाग्छ। यो गाउँको मान्छेहरू यति राम्रो, एउटा विश्वासिलो, अति नै सहनशील, लज्जात्पद भएको युवतीहरू नि हुन्छन् यहाँ। र यो गाउँमा निकै राम्रो विकास पनि भइरहेको छ। यहाँको जनताहरू नि सक्रिय छन्। त्यो एकदम आफ्नो जन्मभूमिको एकदमै गर्वको कुरा हो। कालदेखि हाम्रो जिजूबाजेहरूले चलाइराखेको यो झेक भन्छ। झेकको यसको बिर्को पनि थियो, त बिर्को पनि झन् त्यो मजाले ठक्क मिल्ने हुन्छ, तर त्यो खै कता गयो, यो पनि मैले भुलिसकेँ रहेछु। अहिले यहाँ आउँदाखेरि मलाई एकदम सम्झना आयो। यो हलौम्रो हो, यो अति नै बलियो हुन्छ, यो अति नै बलियो हुन्छ। यो चाहिँ के भन्दाखेरि यो गोरु नारेर एउटा टुप्पा जुवामा अट्काउने, एउटा टुप्पा हलोमा अट्काउने गरेर तान्ने काम गरेर यो हामीले खेतीबाली लाउँदाखेरि यो चाहिँ नभई नहुने एउटा महत्त्वपूर्ण यो चिज हो। हलोले जोत्ने काम गर्छ। यसलाई फाली भनिन्छ, यसलाई अनम भनिन्छ भने यो चाहिँ मेन होलो भइहाल्यो। यो चाहिँ पाटी भनिन्छ, होलोको सेप लाउने अनम भइहाल्यो, यहाँबाट स्वातिर जोत्ने। अनि यो अगाडिकोलाई त्यही अहिलेको त्यो हलौरो भन्ने छालाको उसमा चाहिँ यहाँ अट्काएर चाहिँ तान्ने काम हुन्छ। गोरुले तान्छ, मान्छेले यहाँबाट स्वातिर जोतिन्छ यसो गरेर। अब आयो यसलाई के भनिन्छ होला त, यो अचम्मै छ है। यो बक्स होइन, के हो यो? मधुस, हाम्रो भाषामा मधुस। पहिला पहिलाको जमानामा हाम्रो बक्स भन्ने चिज थिएन। यसरी हाम्रो बाबुबाजेहरूले यसरी मधुस बनाएर, काठै काठको मधुस बनाएर, आज यो यसको यहाँ चाहिँ चाबी छैन, त यहाँ ठोक्नु मिल्छ, यहाँ लगाउनु मिल्थ्यो। यहाँ बहुमूल्य चिजहरू सुन चाँदी गहनाहरू यहाँ राखेर चाबी लगाएर चाहिँ सेभ हुन्छ भन्ने चलन थियो। साँच्चै नै यी अहिलेसम्म यस्तो बनी बनाउँछ। भित्र पनि कस्तो राम्रो छ, कालो कालो छ, तर एकदम राम्रो छ। अब आयो, योलाई भनिन्छ कुँरे। यहाँ दुध दुहेर तताइन्थ्यो। यो कुँरे एकदमै पुरानो एउटा हाम्रो यो दुध तताउने भाँडा भनेर चिनिन्छ। यो कुँरे हो र यहाँ दुध तताइन्थ्यो। साधारण कुरा कति पुरानो पुरानो मान्छेहरूलाई थाहा छ होला। यो कुँरे हामी छोडेर जाँदा यहीँ छोडिरहेको, अहिलेसम्म यहीँ रहेछ, कतै भागेको नरहेछ, यस्तो छ यी। र अनि पहिला पहिला हाम्रो गाउँमा बिजुली थिएन, त्यही भएर यो चाहिँ बिजुली, यो बिजुली अब राति यी हेर्नुहोस् जम्मै माकडा। आज यो घरमा यहीँ सुतौँ भनेको त जम्मै हेर्नुहोस् न, बिजुली नै यस्तो भएछ, कुँरे पनि त्यस्तो भएछ, त्यस्तै छ। यो यहाँबाट यो मेन्टल हो, यहाँ ग्यास दिएर जम्मै यसको सम्पूर्ण चिजहरू गएको छ, तर अब यति पुरानो चिज हो यो। अब आयो यो सोली हो, डोको होइन, डोको अलि सानो सानो भन्नाले एकदम पातलो ठुलो ठुलो आँखा भएको हुन्छ। सोली हामीले यो गाउँमा चाहिँ विशेष गरी हामीले कोदो जौ बोक्ने गर्छौँ। यहाँ कोदो काटेर यहीँ हालेर बाला बाला काटेर हालेर हाल्छौँ अनि जौ पनि यसैमा चलाउँछौँ। हामीले अरूभन्दा यो त्योभन्दा बाहेक साइतै अथवा यो कुटिसकेको गेरा कोदो जौ पनि बोक्न सकिन्छ, नकुटेको पनि बोक्न सकिन्छ। यो किनभने सानो सानो डुलाहरू छ, गर्दाखेरि सितिमिति चुँदैन यसबाट, त्यही भएर यो सोली नै भयो। योलाई भित्र राखौँ। सोलीमा कोदो जौ जे काटे पनि त हामीले यस्तो चिजहरूमा सुकाउने गर्छौँ। यो मान्द्रो भनिन्छ यसलाई। मान्द्रो एकदमै एकदमै भयङ्कर, एकदम कोसिस गरेर बुनेको देखिन्छ यसो हेर्दाखेरि। बुन्नु मलाई त आउँदैन, तर भए पनि यसो यहाँ यसको त्यो बुट्टाहरू हेर्दाखेरि एकदमै मजाले बुनेको, एकदमै बलियो पनि हुन्छ, यो बलियो पनि हुन्छ। यो यही घरभित्र थियो, जे जे हाम्रो घरमा यो म जन्मिएको घरभित्र थियो त्यही त्यही देखाउँदैछु अहिले। अहिले हामीले जम्मा गरेको चाहिँ होइन, कतै कतैबाट लिएर जम्मा गरेको चाहिँ होइन। त्यो सोलीमा ल्याइयो, त्यसपछि कुटेर मान्द्रोमा सुकाइयो र वर्षभरि जोगाएर राख्नु, मुसा केहीले नखाओस् भनेर यही यस्तै यही यसको नाम चाहिँ कोठो, कोठोभित्र हालेर यहाँ टप्प बन्द गरेर राखिन्छ। जब खर्च सकिन्छ त्यसपछि यसलाई खोलेर यहाँबाट झिक्दै खाने गर्ने चलन छ। यो कोठो हो। हाम्रो घर दुई ताले छ, एक ताले छैन। माथिल्लो तला जाँदाखेरि यो चाहिँ माथि जाने भर्याङ हो। अब आजभोलिको भर्याङ छुट्टै हुन्छ नि, पहिला पहिलाको भर्याङ एउटै रुखलाई काटेर यसरी उस गरेर एकदम सानो भर्याङ बनाएको हुन्छ, तर जाँदाखेरि निकै सहिलो हुन्छ। यस्तो गरेर जाने, छट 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 छट।
आउनु बोल्नु।